तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। भारत भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारत सरकारले विमानस्थलमै अपमान गरेपछि शीतल निवासमा उच्च स्तरीय बैठक बसेको छ। सोमबार दिउँसो नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएकी राष्ट्रपति भण्डारीलाई महिला तथा विकास राज्य मन्त्री, जो भारतको सबैभन्दा कनिष्ठ मन्त्री हो, कृष्ण राजबाट स्वागत गराएर भारत सरकारले अपमान गरेको भन्दै सर्वत्र आलोचना भएपछि राष्ट्रपति कार्यालयमा आकस्मिक रूपमा उच्च स्तरीय बैठक बसेको स्रोतले बताएको छ। बैठकमा राष्ट्रपतिको भ्रमण छुट्याएर बुधबार नै स्वदेश फर्काउने प्रस्तावमा छलफल भइरहेको छ। दिल्लीमा प्रधानमन्त्री र राष्ट्रपति लगायतका शीर्ष नेतासँग उच्च स्तरीय भेटवार्ता गरेर राष्ट्रपतिलाई फर्काउने विषयमा छलफल भइरहेको छ। यत्रो अपमान अब हामी सहँदैनौँ, स्रोतले भन्यो। राष्ट्रपति भण्डारी भारतीय समकक्षी प्रणब मुखर्जीको मैत्रीपूर्ण निमन्त्रणामा 5 दिने राजकीय भ्रमणका क्रममा सोमबार मात्रै नयाँ दिल्ली प्रस्थान गर्नुभएको थियो। भारतका राष्ट्रपति नेपाल भ्रमण आउँदा सार्वजनिक बिदा दिएर राष्ट्रपतिले नै विमानस्थलमा पुगेर स्वागत गरी ठूलो सम्मान दिए पनि भारतले भने स्वागतमा सबैभन्दा कनिष्ठ मन्त्री पठाएर अपमान गरेको भन्दै सामाजिक सञ्जालमा प्रचण्ड सरकार र भारतको कडा आलोचना भइरहेको छ। यसअघि भारतसँग कुरा नमिल्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको भारत भ्रमण रद्द गरिदिएका थिए। भारतले नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई गरेको अपमानको बारेमा तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।